नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीका भौतिक पूर्वाधार विकास मन्त्री खत्री पदमुक्त, दोषि ठहरिए पार्टी सदस्यता समेत निलम्बन हुने सचिव जीसीको भनाई। वीरेन्द्रनगरमा पहिलो पटक सञ्चालित मुसुम फुटसल प्रतियोगिता सम्पन्न। विद्यार्थीलाई अनुशासनमा बाँधिएर अगाडि बढ्न निर्देशक पौडेलको आग्रह। लामो समयको छलफलपछि सत्तारूढ दल नेकपाले विभागहरूको नेतृत्व टुङ्गो लगायो। नेता वामदेव गौतमलाई पार्टीको उपाध्यक्षको प्रस्ताव। आन्तरिक उडानमा विदेशी नागरिकलाई लिने भाडा दर घटाउने मन्त्री भट्टराईको संकेत। चर्को हवाई भाडाले नेपालको पर्यटन उद्योगलाई घाटा पुर्याएको ठहर। पत्रकार पुडासैनी आत्महत्या प्रकरण रवि लामिछानेलाई 5 दिन हिरासतमा राख्न अदालतको आदेश। अनुसन्धान अघि बढाउने विषयमा चारवटा विकल्पमाथि बहस। अब खबर विस्तारमा। कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्री पदमुक्त हुनुभएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बिहिबार राति उहाँलाई पदमुक्त गर्नुभएको हो। निर्माण व्यवसायी समेत रहनुभएका मन्त्री खत्री पछिल्लो समय नक्कली बैंक ग्यारेन्टी बनाएको अभियोगमा मुछिनु भएको थियो। उहाँलाई मंगलबार पाटन उच्च अदालतले 3 दिनभित्र अदालतमा उपस्थित हुन आदेश समेत दिएको थियो। मुख्यमन्त्री कार्यालयले संविधानको धारा 169 को उपधारा 2 ख बमोजिम पदमुक्त गरेको जनाएको छ। उक्त धारामा मन्त्री पदमुक्त हुने व्यवस्था छ। बैंकिङ कसुर जस्तो गम्भीर अभियोगमा मुछिएको र अदालतलाई सहज होस् भनेर मुख्यमन्त्रीले खत्रीलाई पदमुक्त गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव विक्रम बुढाथोकीले जानकारी दिनुभयो। मुख्यमन्त्रीले बिहिबारै पदमुक्तको निर्णय प्रदेश प्रमुख दुर्गाकेशर खनाललाई जानकारी गराई हाललाई उक्त मन्त्रालयको जिम्मेवारी आफैले राख्नु भएको छ। मन्त्री खत्री सहितको टोलीले 1 करोड 10 लाख रुपैयाँ भन्दा बढीको नक्कली ग्यारेन्टी पत्र बनाएको सम्बन्धी मुद्दा अदालतमा चलिरहेको छ। अहिले पनि उहाँ संलग्न केएसके कन्स्ट्रक्सन कम्पनीले उहाँको नेतृत्वमा रहेको मन्त्रालय मातहतका निकायका ठेक्कामा काम गरिरहेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा सुर्खेतको जिल्ला कार्य समिति सदस्य समेत रहनुभएका खत्रीको सदस्य निलम्बन पनि हुन सक्ने पार्टीका जिल्ला सचिव कृष्ण जीसीले बताउनुभयो। अभियोग पुष्टि नभएसम्म कारबाही नहुने भए तापनि कमिटिले भने उहाँका विषयमा अध्ययन गरेर सोही अनुरूप अगाडि बढ्ने सचिव जीसीको भनाइ छ।
कुनै न कुनै प्रक्रियाबाट त्यसलाई चाहिँ अध्ययन गर्नै पर्छ। त्यसो गर्दाखेरि अब पछिल्लो अवधिमा मिडियामा जे कुरा आइरहेको छ, भौतिक पूर्वाधार मन्त्री बर्खास्त भइसक्नुभएको छ, उहाँको सन्दर्भमा हाम्रो जिल्ला कमिटी सदस्य पनि हो। कमिटीले खास गरी उहाँको विषयमा अध्ययन गर्छ। सामान्यतया अभियोग पुष्टि नहुँदासम्म कारवाही गर्ने भन्ने कुरा हुँदैन, तर विषयवस्तुको अध्ययन गर्नलाई अनुशासनका विभिन्न चरणहरू हुन्छन्, कारवाहीका विभिन्न चरणहरू हुन्छन्। अनुशासनको दायरामा ल्याउनको निम्ति एउटा त अब निलम्बन गर्ने प्रक्रिया पनि हुन्छ, तर अब त्यो निलम्बन गर्दाखेरि सम्बन्धित कमिटीले छानबिन गर्नको निम्ति निलम्बन गर्न सक्छ। सँगसँगै कमिटीको बैठक बस्न नसक्ने अवस्थामा कमिटीले म्यान्डेट दिएको जिल्ला कार्यालय छ, त्यो जिल्ला कार्यालयले पनि यसको निर्णय गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले हामीले एकचोटि त्यो विषयहरू अध्ययन गर्दैछौँ। अध्ययन गरेर हामी छिट्टै निर्णय प्रक्रियामा पुग्छौँ के गर्ने भन्ने कुरामा।
खत्री सुर्खेत क्षेत्र नम्बर 1 खबाट निर्वाचित हुनुभएको थियो। मध्यपश्चिमाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायको आयोजनामा पहिलो पटक सञ्चालित मुसुम फुटसल प्रतियोगिता सम्पन्न भएको छ। विद्यार्थीहरूलाई पाठ्यक्रममा मात्र सीमित नगराई उनीहरूको सर्वाङ्गीण विकासका लागि उक्त प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगितामा विश्वविद्यालयको व्यवस्थापन संकाय मुसुममा एमबिए छैटौं र सातौं सेमिस्टरमा अध्ययनरत विद्यार्थीहरू बीच प्रतिस्पर्धा भएको थियो।
प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै मुसोमका निर्देशक डाक्टर नारायण पौडेलले उक्त प्रतियोगिताले उत्कृष्ट खेलाडीको उत्पादन गर्नुका साथै विद्यार्थीहरूको मानसिकतामा समेत सकारात्मक परिवर्तन ल्याएको दावी गर्नुभयो। मुसोमले पहिलो पटक फुटसल प्रतियोगिता सञ्चालन गरेर इतिहास कायम गरेको भन्दै उहाँले खेलाडीलाई उत्कृष्टता प्रदान गर्न समेत आग्रह गर्नुभयो। जीवन एउटा खेल हो, निर्देशक पौडेलले भन्नुभयो। अनुशासनमा बाँधिएर खेल खेले जस्तै जीवनमा पनि अनुशासन कायम गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो।
यो गेममा डिसिप्लिन हुँदा कति राम्रो कुरा हासिल गर्न सकिन्छ होइन, कल्पनै गर्न नसकेको मान्छेले कति राम्रो चाहिँ गोलहरू गर्छन् डिसिप्लिन भयो भनेदेखि चाहिँ। लाइफ पनि त्यही हो, life is a game. If you manage your life on the way that you are managing your these games, then you would be more than success in your personal life as well, and personal, not only personal but also professional life. त्यो डिसिप्लिन चाहिँ हुनुपर्छ है। अब discipline is the only way to achieve what you want to achieve in your life. अब डिसिप्लिन भएन भने त गाह्रै छ त होइन। त्यस कारण चाहिँ you need to develop first, what you need to develop is the power of discipline, right? And before that power of discipline, you need to have some kind of intention, लक्ष्य त हुनु पऱ्यो नि त। र युनिभर्सिटी लेभलमा यो के अरे यो फुटसल जस्तो प्रोग्राम गरेर मुस्लिमले जुन खालको चाहिँ हिस्ट्री रचेको छ, you are the history setter, right? You are the history setter and you have begun this kind of very wonderful job of this futsal, professional futsal program.
त्यस्तै सोही कार्यक्रममा बोल्दै मुसोमका उपनिर्देशक डाक्टर सुशील कुमार शाहीले खेलको सुन्दर पक्ष भनेको नियमलाई पालना गर्नुभएको भन्दै खेलमा नियम पालना गरेसै जीवनमा पनि नियमहरू पालना गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो।
जसरी खेलमा हामी नियम पालना गर्छौँ, हाम्रो जीवनमा पनि त्यसरी नियम पालना गरेर एउटा असल खेलाडी भएर हामीले आफ्नो व्यक्तिगत पर्सनालिटी डेभलपमेन्ट र सामाजिक क्रियाकलाप, राष्ट्रिय क्रियाकलाप र सम्पूर्ण मानव जगतको उन्नतिको निम्ति एउटा खेलाडी भएर अगाडि जानुपर्छ भन्ने कुरा खेलले सिकाउँछ, जुन कुरा तपाईँले आज मलाई सिकाउनु भएको छ।
समापन कार्यक्रममा विद्यार्थी, प्राध्यापक तथा खेलाडीहरूको सहभागिता रहेको थियो। लामो समयको छलफलपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले विभागहरूको नेतृत्व टुङ्गो लगाएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले पार्टीभित्रका सबै 33वटा विभागको टुङ्गो लगाएको हो। पार्टीको संगठन विभाग र स्कुल विभागमा सचिवालयभित्रबाट नै आकांक्षी धेरै भएपछि टुङ्गो लाग्न सकेको थिएन। आजको बैठकले स्कुल विभाग प्रमुखको जिम्मेवारी सचिवालय सदस्य ईश्वर पोखरेललाई दिएको छ भने पार्टी संगठन विभागको जिम्मा वामदेव गौतमले पाउनु भएको छ। पार्टीको स्कुल विभागमा दावी गर्नुभएका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले प्रचार विभाग पाउनु भएको छ। आजको सचिवालय बैठकले विदेश विभाग प्रमुखमा माधव नेपाल, अर्थ तथा योजना विभागमा सुरेन्द्र पाण्डे, पर्यटन विभागमा योगेश भट्टराई, नीति अध्ययन प्रतिष्ठान विभागको नेतृत्व झलनाथ खनाललाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
विदेश विभागको प्रमुख कमरेड माधव कुमार नेपाल, उपप्रमुख कमरेड सुरेन्द्र कार्की, जसलाई हामी राम कार्की पनि भन्छौँ। त्यस्तै नीति अध्ययन प्रतिष्ठानको प्रमुख कमरेड झलनाथ खनाल, सङ्गठन विभागको प्रमुख कमरेड वामदेव गौतम, स्कुल विभागको प्रमुख कमरेड ईश्वर पोखरेल, प्रचार विभागको प्रमुख म आफै। अरू धेरै विभागहरू, अर्थ योजना विभागको प्रमुख कमरेड सुरेन्द्र पाण्डे, उपप्रमुख डोर प्रसाद उपाध्याय। अब मूलभूत रूपमा यिनै हुन्। अब जनवादी सङ्गठनको इन्चार्ज, सह इन्चार्ज, आयोगहरू र अरू चाहिँ निर्णय गर्न बाँकी छ। त्यस्तै सम्पर्क समन्वय कमिटी, त्यस्तै यो विशेष प्रदेश कमिटी लगायतका निर्णयहरू गर्न बाँकी छ। प्रवास सङ्गठनको पनि निर्णय गर्न बाँकी छ।
सचिवालयले आज टुङ्गो लगाएको 33वटा विभागमध्ये 19 विभागमा पूर्व एमालेका नेताहरू र 14मा पूर्व माओवादी केन्द्रका नेताहरूलाई जिम्मेवारी दिएको छ। स्कुल विभाग प्रमुखको जिम्मेवारी पाउनुभएका ईश्वर पोखरेलले उक्त 33वटा विभागले पार्टीले गरेका निर्णय अनुरूप निर्देशित भएर काम गर्ने बताउनुभयो।
यो कुनै पनि विभाग, 32वटा विभाग छन् हाम्रो पार्टीका केन्द्रीय तहका विभाग। ती 32वटा विभागले काम गर्दाखेरि त्यो विभागले आफ्नै पोलिसी बनाउने, आफै डिसिजन गर्दै जाने होइन। पार्टी कमिटीले गरेका निर्णयहरूको आधारमा त्यसलाई कार्यान्वयन गर्नको लागि त्यो निर्णयद्वारा निर्देशित हुँदै काम गर्ने हो। पार्टी स्कुलले पनि स्कुलको प्रमुख जो हुन्छ त्यसले चाहिँ आफूलाई जे मन लाग्छ या सङ्गठन विभागको प्रमुख जो हुन्छ उसले आफ्नो इच्छा अनुसार गर्ने होइन। यो त पार्टी कमिटीले गर्ने कुरा हो, पार्टी कमिटीको फैसला हुन्छ। त्यो फैसलाको आधारमा गरिएका कुराहरूलाई सिङ्गो पार्टी पङ्क्तिमा त्यसलाई स्कुलिङ गर्ने हो।
यस्तै सचिवालय बैठकले संगठन विभाग प्रमुख बनाइनुभएका नेता वामदेव गौतमलाई पार्टीको उपाध्यक्षको प्रस्ताव गरेको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले उपाध्यक्ष पद सिर्जना गरेर गौतमलाई जिम्मेवारी दिने प्रस्ताव राख्नु भएको हो। पार्टी एकताको 1.5 वर्षपछि गौतमका लागि उपाध्यक्ष पद सिर्जना गरिएको छ। गौतमलाई ज्येष्ठताका आधारमा पनि उपाध्यक्षको जिम्मेवारी दिने प्रस्ताव गरिएको पोखरेलको भनाइ छ।
हामीले उपाध्यक्ष हिजो साबिकको नेकपा एमाले हुँदा पनि उहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। त्यही वरिष्ठताको आधारमा उहाँ चाहिँ वास्तवमा अब उपाध्यक्ष हामीले जुन पहिलेको जस्तो होइन, पदहरू सिर्जना भएका अवस्थामा अब वरिष्ठ पनि हो उहाँ, एउटा ऐतिहासिक हिसाबले धेरै जिम्मेवारी पुरा गरेको व्यक्ति, अनुभवी व्यक्ति, क्षमतावान व्यक्ति भएको कारणले पनि उहाँ चाहिँ यो अहिले एकीकृत नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्षको रूपमा प्रस्तावित हुनुपर्छ भनेर त्यहाँ प्रस्तावको रूपमा आयो। र त्यो प्रस्तावको रूपमा त दुईटा अध्यक्षहरूले नै ल्याउनु भयो, दुईटा अध्यक्षले ल्याउनु भयो र त्यो प्रस्ताव छलफल भएको छ।
प्रस्ताव कसले ल्यायो
त्यो प्रस्ताव चाहिँ के हो भने स्थायी कमिटीको बैठकमा निर्णयको लागि प्रस्तुत गर्ने गरी त्यो प्रस्ताव आएको हो।
नेकपाको 5वटा निकाय, जनवर्गीय संगठनको इन्चार्ज र सह इन्चार्ज, विभिन्न सम्पर्क समन्वय कमिटीहरूको प्रमुख, विशेष प्रदेश कमिटीको इन्चार्ज लगायतको प्रमुखहरू तोक्न बाँकी छ। साथै बैठकले सातै प्रदेशका सह इन्चार्जको टुङ्गो लगाएको छ। कर्णाली प्रदेशमा कालीबहादुर मल्ल र प्रकाश वालालाई सह इन्चार्जको जिम्मेवारी दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक उडानमा विदेशी नागरिकलाई लिने भाडादर घटाउने संकेत गर्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणद्वारा आयोजित एभिएसन सेफ्टी रिपोर्ट 2019 सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले आन्तरिक उडानमा विदेशीलाई लिने भाडा दर घटाउने संकेत गर्नुभएको हो। आन्तरिक उडानमा विदेशीलाई लिने भाडाका बारेमा कूटनीतिक नियोगका व्यक्तिहरूबाट धेरै गुनासो आइरहेको भन्दै उहाँले त्यसबारे व्यवसायीहरूसँग परामर्श गरेरै छिट्टै निर्णय गरिने बताउनुभयो। उहाँले चर्को हवाई भाडाले नेपालको पर्यटन उद्योगलाई घाटा वा नोक्सानी पुर्याएको छ भन्ने विश्लेषण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले हवाई जहाजमा प्रयोग हुने इन्धनको मूल्य सम्बन्धमा पनि छलफल गरिने बताउनुभयो।
हाम्रो देशभित्रको फ्लाइटहरूमा विदेशीहरूलाई जसरी भाडा लिइरहेका छौँ त्यसलाई के गर्ने? किन हाम्रो मन्त्रालयमा आउने प्रायः सबै कूटनैतिक नियोगका मानिसहरूको कम्प्लेन यसमा छ। अहिले म हार्ड एन्ड फास्ट यो गर्छु भन्दिनँ, तपाईँहरूसँग सल्लाह गर्छु के गर्ने हामी, किनभने यो निर्णय तपाईँहरूसहितको सहमतिमा मैले गर्ने हो। त्यसो भने सबैको निर्णय हो। यसले हाम्रो पर्यटन प्रवर्धन र पर्यटन इन्डस्ट्रीलाई कति घाटा गरिरहेको छ अथवा छैन, यसको डेटा एनालाइसिस गरौँ, त्यसपछि एउटा निष्कर्षमा पुगौँ। अहिले नै मेरो सोच यो छ, म यसो गर्छु भनेर यहाँहरूलाई म केही पनि प्रिस्क्राइब गर्न चाहन्न।
मन्त्री भट्टराईले सरकार र निजी क्षेत्रबीच अन्योन्याश्रित सम्बन्ध रहेको भन्दै अलग्गै निकायका रूपमा नबुझ्न आग्रह गर्नुभयो। उहाँले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभयो। उहाँले सार्वजनिक निजी साझेदारी मोडलमा उड्डयन विद्यालय स्थापना गर्ने सम्बन्धमा पहल भइरहेको र छिट्टै मन्त्रालयको संयोजकत्वमा सरकारवाला सम्मिलित कमिटी बनाउने जानकारी दिनुभयो।
सरकार र निजी क्षेत्रको बिचमा त्यति ठुलो लामो पुल छैन।
लामो ग्याप छैन, हामी एकदमै नजिक छौँ, एकदमै नजिक छौँ। एकअर्कासँग अनुन्यासित हिसाबले गाँसिएका पनि छौँ। सिक्काको दुईटा पाटा हौँ, एउटा बिना अर्को हुँदैन। यो फ्लाइङ स्कुलको बारेमा यसमा हाम्रो सोच के छ भने यो पिपिपी मोडलमा जाउँ, सरकारले पनि यसमा लगानी गर्छ, तपाईँ एयरलाइन्स कम्पनीको साथीहरू पनि आउनुहोस्, लगानी गर्नुहोस्, एउटा कुनै कम्पनी बनाऊ, एउटा कुनै इन्स्टिट्युसन बनाऊ, सरकार पनि त्यहाँ भाग लिन्छ, तपाईँहरू पनि भाग लिनुहोस् र एउटा राम्रो इन्स्टिट्युसन नेपालमा बनाऊ, हैन, सधैँ अर्काको भर नपरौँ।
उहाँले प्राधिकरणद्वारा सार्वजनिक एभिएसन सेफ्टी रिपोर्ट 2019मा धेरै सकारात्मक सङ्केत देखिएको भन्दै आगामी दिनमा अझै राम्रो र सकारात्मक हुने आशा व्यक्त गर्नुभयो। चितवन जिल्ला अदालतले टेलिभिजन प्रस्तोता रवि लामिछाने लगायत 3 जनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको विषयमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार रवि लामिछाने, युवराज कडेल तथा अस्मिता कार्कीलाई काठमाडौँबाट पक्राउ गरी चितवन लगेको थियो। शुक्रबार अदालत हाजिर गराइएका तिनैजनालाई जिल्ला अदालत चितवनका न्यायाधीश विनोद कुमार गौतमको एकल इजलासले 5 दिन थुनामा राखी अनुसन्धान कार्य अगाडि बढाउन अनुमति दिएको हो। रविसँगै युवराज कडेल र अस्मिता कार्कीलाई समेत अनुसन्धानको लागि बिहिबारबाटै लागू हुने गरी 5 दिनको म्याद पाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले जानकारी दिनुभयो।
पत्रकार शालिग्राम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्की उप थप अनुसन्धान गर्नको लागि प्रहरी हिरासतमा नै राख्न मिति 2076-04-30 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनबाट दिन 5 को म्याद अनुमति प्रदान भइआएको छ। पक्राउ परेका निजहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको बेहोरा जानकारी गराइन्छ।
जिल्ला अदालतमा प्रहरीको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता यदुनाथ शर्माले बहस गर्नुभएको थियो भने रवि लगायतको पक्षबाट अधिवक्ता सुनिल कुमार पोखरेल सहितले बहस गरेका थिए। अदालतमा बहस चलिरहँदा बाहिर रविको समर्थकहरूले रवि निर्दोष रहेको र उनलाई फसाउन लागेको भन्दै नाराबाजी गर्दै रविलाई रिहा गर्न माग गरेका थिए। समर्थकहरूले जिल्ला प्रहरी कार्यालयको मूल गेट अगाडि जम्मा भएर नाराबाजी गर्न थालेपछि प्रहरीले पछाडिको बाटो प्रयोग गर्दै रवि सहित तिनैजनालाई सरकारी वकिलको कार्यालय र अदालत लगेको थियो। त्यस्तै अदालतमा जिल्ला प्रहरी कार्यालय ल्याउन पनि प्रहरीले समर्थकहरूको आँखा छल्दै भित्री बाटो प्रयोग गर्नु परेको थियो। समर्थकहरू दिनभर जसो जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालतको मूल गेट अगाडि नाराबाजी गर्दै बसेका थिए। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीका भौतिक पूर्वाधार विकास मन्त्री खत्री पदमुक्त, दोषि ठहरिए पार्टी सदस्यता समेत निलम्बन हुने सचिव जीसीको भनाई। वीरेन्द्रनगरमा पहिलो पटक सञ्चालित मुसुम फुटसल प्रतियोगिता सम्पन्न। विद्यार्थीलाई अनुशासनमा बाँधिएर अगाडि बढ्न निर्देशक पौडेलको आग्रह। लामो समयको छलफलपछि सत्तारूढ दल नेकपाले विभागहरूको नेतृत्व टुङ्गो लगायो। नेता वामदेव गौतमलाई पार्टीको उपाध्यक्षको प्रस्ताव। आन्तरिक उडानमा विदेशी नागरिकलाई लिने भाडा दर घटाउने मन्त्री भट्टराईको संकेत। चर्को हवाई भाडाले नेपालको पर्यटन उद्योगलाई घाटा पुर्याएको ठहर। पत्रकार पुडासैनी आत्महत्या प्रकरण रवि लामिछानेलाई 5 दिन हिरासतमा राख्न अदालतको आदेश। अनुसन्धान अघि बढाउने विषयमा 4वटा विकल्पमाथि बहस। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ।
खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।